रञ्जनालाई चाहिँ हिरासतमा चाहिँ आतिनु पर्दैन, हामीले सब सेटिङ गरिसकेको छ, चिन्ता लिनु पर्दैन, हामी जेलबाट हामी जसरी निकाल्छ, तिमी बस्ने भने अब 2-3 दिन हो भनेर भनेको कुरा चाहिँ मैले गाईले राडी खाइसक्यो, यहाँ केही हुँदैन, न्याय पाउनेवाला छैन भनेर मैले त्यो 4 नम्बरको अगाडिपट्टि बस्दा पनि मैले भने सबैलाई केही हुँदैन, न्याय चाहिँ पाइँदैन है होइन।
हजुर हजुर हजुर।
तर म चाहिँ के भन्छु भने यो रविलाई आत्महत्या गराउनु, हत्या गराउनु हात चाहिँ रञ्जनाको परिवारको हो।
जुन अहिले रविजीको बुवामा चाहिँ तपाईँको नजरमा कस्तो मान्छे हुनुहुन्छ? म स्वागत गर्न चाहन्छु।
अनि मैले चाहिँ अस्ति ताका म भरतपुर गएको थिएँ, अनि त्यहाँ मैले त्यस्तै कुरा सुने, रञ्जनालाई चाहिँ आफन्तहरूले चाहिँ हामीले तिमी आत्तिनु पर्दैन, अब धेरै वर्ष 2-4 दिन हो, हामीले सबै सेटिङ गरिसकेको छ, तिमी जेल बस्नु पर्दैन, आत्तिनु पर्दैन, हामीले सबै गरिसकेको छ, यहाँ कसैको केही पनि लाग्दैन,
हजुर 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 हजुर
तिमीलाई हामीले जेलबाट निकाल्छौँ, आत्तिनु पर्दैन भन्ने कुरा चाहिँ मैले सुनेको।
हजुर
अनि त्यही भएर त्यही चासोले गर्दा चाहिँ मैले भिनाजलाई 1 गते दिउँसो फोन गरेँ। भिनाजु 4 गते भन्नुभएको थियो नि त पहिला 4 गते भन्नुभएको थियो।
हजुर हजुर
अनि 4 गते कति बजे आउनुपर्छ त भिनाजु भने 2 गते सर्यो, हामी चाहिँ भिनाजु भन्छौँ अनि
हजुर हजुर। रविको बुवालाई चाहिँ भिनाजु भन्नुहुन्छ हजुरले?
भन्नुहुन्छ। अनि त्यो भन्छु। अनि त्यसपछि चाहिँ अनि होइन 2 गते सर्यो भन्नुभयो।
हजुर
अनि त्यो भनेपछि अनि मैले सबैलाई नै खबर जानुपर्छ है, के हुँदो रहेछ, मैले त अचम्मको कुरा, यस्तो अदालतमा कस्तो हुँदो रहेछ, मैले सुनेका कुराहरू चाहिँ मलाई एकदम कौतूहल लागिरहेछ, अन्याय पाइन्छ कि पाइँदैन त्यो पनि हेरौँ, मेरो आफ्नो मनमा चाहिँ उत्सुकता के सब कस्तो हुँदो रहेछ त, त्यहाँ सुनेको कुरा यस्तो सुनेको छ, अब रिजल्ट कस्तो आउँछ त।
हजुर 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 हजुर
अनि त्यो भएर अनि म गएँ। अनि भित्र पस्न नपाउँदा नि मैले हरेक गरेर भित्र पसेँ।
हजुर
अनि पहिला रञ्जनाहरूलाई भित्र लगेको पछि चाहिँ अनि त्यसपछि अनि मैले धेरै 2-3 घन्टासम्म त्यहाँ ग्याप उनीहरूको भित्र कुराकानी के भयो हामीलाई थाहा भएन।
हजुर
अनि पछि अनि मैले त्यतिखेर भने गाईले राडी खाइसक्यो, यहाँ केही हुँदैन, न्याय पाउनेवाला छैन भनेर मैले त्यो 4 नम्बरको अगाडिपट्टि बस्दा पनि मैले भने सबैलाई केही हुँदैन, न्याय चाहिँ पाइँदैन है, मैले सबै सुने अनुसार चाहिँ मेरो दिमागले त्यही मात्र सोचिरहेछ भनेर मैले भने।
हजुर
अनि त्यो भन्दै गरेको थिएँ मैले अघिल्लो दिनदेखि नै। अनि त्यसपछि त्यहाँ भित्र छिरेपछि अनि कतिलाई छिर्नलाई उ गर्दा नि मैले जबरजस्ती छिरेँ म।
हजुर
अनि छिरेपछि अनि मैले त्यहाँ सुने सबै कुरो। अनि न्यायाधीशको चाहिँ जुन वकिलले बहस गरेको कुराहरूको चाहिँ खण्डन अलिकति मनन गर्दाखेरिको फेस टु फेस मैले हेरिरहेको छु, यसो मान्छेको टाउकोले छेल्छ, यसो गर्दै यतापट्टि यसो गर्दै हेरेछु।
हजुर
मलाई त्यतिखेर नि शङ्का लागिसकेको छ कि यो न्याय चाहिँ सफल हुँदैन भन्ने मैले त्यतिखेर बाहिर निस्केँ नि गाईले चाहिँ राडी खाइसकेको छ।
हजुर हजुर। किन त्यस्तो शङ्का लाग्यो तपाईँलाई चाहिँ?
मलाई शङ्का चाहिँ कस्तो भने मैले 2-3 दिन अगाडि मैले चाहिँ त्यस्तो कुरा चाहिँ मैले झस्स मेरो कानमा परेको थियो, रञ्जनालाई चाहिँ हिरासतमा चाहिँ आतिनु पर्दैन, हामीले सब सेटिङ गरिसकेको छ, चिन्ता लिनु पर्दैन, हामी जेलबाट हामी जसरी निकाल्छ, तिमी बस्ने भने अब 2-3 दिन हो भनेर भनेको कुरा चाहिँ मैले त्यो कहाँबाट कसरी आइपुग्यो तर मेरो कानले सुन्यो।
हजुर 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 हजुर
अनि म त्यही कौतूहलले गर्दा म अघिल्लो दिन गएँ, अब भोलि आउनु पर्दैन भन्ने कुरा भएको थियो।
हजुर
अनि मलाई चाहिँ आशा थिएन कि रविले न्याय पाउँछ भनेर।
हजुर
अनि त्यसपछि म भोलिपल्ट पनि गएँ। भोलिपल्ट जाँदाखेरि त्यहाँ अलिकति हुँदाखेरि म छलेँ। अनि बिचमा छिर्न नदिँदाखेरि नि अनि एकजना भित्र पस्ने क्रममा चाहिँ म जबरजस्ती छिरेँ।
हजुर
अनि छिरेर मैले त्यहाँ सुने, मैले त्यतिखेरको उ गर्दाखेरि न्याय पाइँदैन भन्ने कुरो चाहिँ मलाई पहिले शङ्का लागेको थियो।
हजुर
अनि त्यसपछि कतिखेर होला त, कतिखेर होला त भन्दाखेरि के हुनु, 1 लाख रुपियाँ धरोटी छुट्यो भनेर चाहिँ धरोटीमा छुट्ने भयो भनेर त्यहाँ झस्स अदालतभित्र सुनाउने बित्तिकै अब छोराहरू, नेपालका छोराहरू मरे हुन्छ, यो अदालतले लाइन लाएर छोराहरूलाई चाहिँ बिखुवाएर मार्दै हुन्छ भने मैले अदालतभित्रै त्यो गेटभन्दा भित्रै बोल्दै हो।
हजुर हजुर
किनभने यस्तो अन्याय त हुँदैन नि, कसैको छोरी बिखाएर मर्छ, झुन्डेर मर्छ।
हजुर
अनि घरमा बसेको आमाजु नन्द छ भने नि बेला बेला आएर टर्चर दिन्थ्यो भनेको भरमा चाहिँ अदालतले जेल तोकेको छ। यी नवलपुरको एउटा आमाजुलाई यी गणेउलीको केसमा चाहिँ जेल पर्या हो होइन।
हजुर
अब यी भण्डाराको केस मान्छे मरेको होइन, आफैले बिख खाएको, लगेर उपचार भयो, सबै कुरो भयो। ऊ अहिले 3 वर्ष जेल तोकिया छ, उसले बिहे गरिकन बच्चा पाइसक्यो केटीले, यहाँ डिभोर्स गरी सब थोक गरी।
हजुर
अनि के रविलाई चाहिँ आत्महत्या उसलाई गर्न बाध्य बनाउने चाहिँ उनीहरू होइन।
हजुर
बेला बेलामा सासूले फोन गर्ने, बोलाउने कि भनी छोरा उनीहरूको चाहिँ सम्बन्ध राम्रो नगर्न चाहेको थियो भने त तिनीहरू बाबाआमाले सरासर दुईटालाई ल्याएर चाहिँ ल तपाईँको छोरा तपाईँसित, मेरो छोरा मसित, मेरो छोरी मसित, आजदेखि यिनीहरूको सम्बन्ध चाहिँ कायम हुँदैन, यिनीहरू एक अर्कामा बस्न चाहँदैन त मैले के गरौँ, मेरो दोष होइन, छोरी नै बस्न चाहँदैन भने त मेरो के हो भनेर त्यो बाबाले दोषी त बाबामा नै ठहर्छ मेरो लागि चाहिँ।
हजुर
किनभने बिहे गरिसकेको छोरी ज्वाइँसँग ज्वाइँको घरमा आउँछ कि ज्वाइँसँग हुन्छ कि उनीहरूको आमाहरूसँग हुन्छ कि ज्वाइँसँग बोल्न पनि टाढिएको अवस्थामा चाहिँ उनीहरूले भोलि केही होला, यिनीहरू बीच भर्खरको युवा युवती छन् भनेर त्यो मध्यनजर त बाबाआमाले गर्नु पर्थ्यो क्या।
हजुर हजुर
म चाहिँ दोषी बाबाआमालाई नै भन्छु।
हजुर
बिहे गरेको छ, बिहे गर्ने बित्तिकै बाहिर पठाएको छ, सारा खर्च गरेको छ, मेरो श्रीमतीले भोलि केही होला, राम्रो होला, राम्रो गरौँला भनेरै बनाउने त्यो खर्च गर्ने हो नि त, होइन? अब यहाँ नेपालमा ऊ विदेशमा छ, ऊ यहाँ नेपालमा छ, दुःख गरेको छ, पैसा पठाएको छ, कुनै केटीसँग घुलमिल भएको कुनै पनि फेसबुक कुनै ठाउँमा पनि रेकर्ड भेटिँदैन, ऊ एउटा निर्दोष पत्नी व्रता हो यो भने उसलाई।
हजुर। अनि जस्तो तपाईँले रञ्जनाको अन्तर्वार्ता आयो एउटा मिडियाबाट,
म त मेरो त फेसबुक पनि छैन, मेरो त सुन्ने कुरो केही पनि छैन, मलाई थाहा छैन।
हजुरले हेर्नु भएको छैन, अनि के भन्न चाहनुहुन्छ तपाईँले यो जुन अदालतले निर्णय गर्यो 1 लाख धरौटीमा रिहा गर्यो उहाँलाई थुन चेक मुद्दाबाट, के भन्न चाहनुहुन्छ अदालतको निर्णय?
म चाहिँ के भन्छु भने यो अदालतको निर्णय चाहिँ एकदमै गल्ती भयो, यो चाहिँ घोर अन्याय भयो। अब यस्तै गरी चाहिँ गर्ने हो भने चाहिँ अब नेपालमा छोराहरूको अस्तित्व चाहिँ गुम्यो भनेको छु मैले।
हजुर
किनभने हो कि होइन तपाईँ आफै विचार गर्नु न।
हजुर।
त्यो मैले के भन्छु भने त्यो श्रीमानले हिजो ऊ फैसला दिनुभयो, थुन्चेबाट छुटाइदिनु भयो, त्यो श्रीमानको छोराको ठाउँमा रवि चाहिँ उहाँको छोरा भएर यो सबै घटना रविमाथि परेर आज रवि मरेको भए त्यो न्यायाधीश श्रीमानले त्यही गर्नुहुन्थ्यो होला।
अनि हजुर हजुर, जस्तो कि उहाँले चाहिँ रञ्जनाजीले रविजीलाई चाहिँ नि 5 वर्ष 5 चोटिसम्म चाहिँ पुलिसमा केस पर्यो भनेर मिडियाबाट भन्नुभएको थियो होइन? अनि तपाईँ त यहाँ गाउँको मान्छे, उहाँलाई त नजिकबाट चिनिराख्नु भएको होला सानैबाट, कस्तो खालको मान्छे हुनुहुन्छ रविजी चाहिँ?
हजुर। रवि भनेको यो भण्डारा गाविसको एउटा नमुनाको युवक केटा हो।
हजुर
उहाँलाई त्यो पुलिस केस पर्ने यो ऊ हुने उहाँबाट यो कुरो कहीँ पनि हामीले सुनेका छैनौँ, देखेका पनि छैन, यो हुँदै पनि होइन मेरो लागि।
हजुर हजुर
किनभने मैले नसुनेको कुरा म भन्दिनँ, जस्तो छ त्यस्तै भन्छु।
हजुर हजुर
म चाहिँ के भन्छु भने रविलाई आत्महत्या गर्न एउटा कुरो म के भन्छु नि, यो घरको अगाडि उसको बाउ छ, आमा छ, रञ्जना छ, त्यहाँ छ, ऊ यहाँ बचाऊ भनेर लडिरहेको अवस्थामा छ। म चाहिँ यो हत्या पनि हो भन्न सक्छु, किनभने ऊ आफैले बिख खाएको अवस्था भए ऊ एक्लै हुन्थ्यो होला, होइन?
हजुर हजुर
ऊ के कारणले खायो, के कारणले खुवायो त्यो हामी जान्दैन, होइन?
हजुर हजुर
तर म चाहिँ के भन्छु भने यो रविलाई आत्महत्या गराउनु, हत्या गराउनु हात चाहिँ रञ्जनाको परिवारको हो, उसको बाबुआमा पनि यसमा समावेश म भन्दछु।
हजुर
किनभने जसले आफ्नो छोरी ज्वाइँको चाहिँ सम्बन्ध कस्तो छ के छ थाहा हुँदैन, यत्रो दिन 10 दिनसम्म विदेशबाट आएर अनि आफैले घरमा बसेको ज्वाइँलाई पनि कतिखेर आउनुहुन्छ भनेर फोन गरिरहेको अवस्था सुन्छु म।
हजुर हजुर
अनि त्यो अवस्थामा चाहिँ ज्वाइँलाई किन बोलाइरहेको त, छोरीसँग मेल गराउनु छैन भने अनि किन बोलाइरहेको त्यो ज्वाइँलाई?
हजुर
के बिरालोले मुसा खेलाएर मारे जस्तो गरेको होइन र?
हजुर
यो सबैले देख्ने कुरा हो क्या। यो घटना कसैलाई नघटोस्, यो घट्ने अवस्था, यो घटना घटाउने पनि एउटा अपराधी नै हो के,
हजुर
हो कि होइन ल भन्नु त?
हजुर। अब अन्तिममा चाहिँ रञ्जनाजीलाई के भन्न चाहनुहुन्छ त?
रञ्जनाजीलाई त म के भन्छु भने ऊ सरकारको लागि ऊ हरेक क्षेत्रमा ऊ बचोस्, होइन, उसले सारा थोक ऐश्वर्य कमाओस्, ऊ महलमा बसोस्, तर ऊ हत्यारा, रविको लागि ऊ हत्यारा हो।
हजुर हजुर, हस्, धन्यवाद कुराकानी।
म चाहिँ यही भन्छु, ऊ उसको लागि हत्यारा हो।
तपाईँ यहाँ बुहारी भएर रञ्जना आउँदा तपाईँहरूसँग कस्तो व्यवहार गर्थ्यो? यहाँ बस्यो होला नि?
हामी त यहाँ एक महिना 1-2 महिना लगभगमा गइहाल्यो हो, तर भित्रेको कुराहरू हामी बिहामा आउँदा ओर्दा चाहिँ सबै कुरो भयो। त्यसपछि हामीलाई थाहा भएन, अब विदेशबाट आएको भनेर अब घर आउला र भेटौँला भन्ने हामीलाई आश थियो, घर पनि आइएन।
हजुर
अनि एक्कासी चाहिँ यहाँ लडेर हस्पिटल लगेको कुरा थाहा भयो।
हजुर
अनि त्यो अब त्यहाँ पनि आन्दोलन भयो अलिअलि, र रविको हत्यारा रञ्जना नै हो भन्ने कुरो चाहिँ त्यहाँ पनि सबै कुरो भयो, तपाईँहरूले देख्नु नै भयो, मिडियाहरूले पनि गरे हो।
हजुर
म चाहिँ के भन्छु भने रञ्जना चाहिँ रविको आत्महत्या गर्नलाई बाध्य रञ्जनाले मात्र होइन कि उसको सपरिवार हो। उसको बिहे गरेर जाने दिदी पनि बहिनीसँग सम्बन्ध, छोरी बहिनी ज्वाइँको सम्बन्ध कस्तो हुनुपर्छ त, अनि बिहे गरेको छोरी घर आउँदा ए छोरी पहिला घर जा अनि आइज भन्नु पर्थ्यो।
हजुर हजुर हजुर
घरले यत्रो लगानी गरेर सारा गरेर चाहिँ एउटा छोरी पनि महाछोरीको ठाउँमा राखेर यत्रो लगानी गरेको छ, त्यो त त्यो बाबाआमाले नि सम्झिनु पर्थ्यो नि।
हजुर हजुर। अनि पछिल्लो समय चाहिँ रञ्जनाजीले चाहिँ एउटा अन्तर्वार्ता दिनुभयो होइन, त्यसमा चाहिँ बुवा आमालाई दोष लगाएको जस्तो देखिन्छ क्या अहिले पछिल्लो समयमा।
कसरी दोष लाग्यो म भन्नु न त्यो कुरो, मैले मिडिया हेर्दिनँ म।
कस्तो भन्दाखेरि अब बाउ छोराको नै सम्बन्ध राम्रो थिएन, मसँग कसरी राम्रो सम्बन्ध हुन्छ जस्तो हिसाबबाट उहाँले चाहिँ अन्तर्वार्ता दिनुभएको छ एउटा होइन। त्यस विषयमा चाहिँ उहाँ जुन अहिले रविजीको बुवामा चाहिँ तपाईँको नजरमा कस्तो मान्छे हुनुहुन्थ्यो?
रविको बुवा आमा र रविको सम्बन्ध कहिल्यै ऊ पनि छैन। रविले सधैँ आदर र सम्मान गर्छ।
हजुर
उसले बाबुआमालाई मात्र होइन, यहाँ भएका सबै आफूभन्दा ठुलालाई आदर गर्न जानेको र आफूभन्दा सानालाई माया गर्न जानेको, आफ्नो लेभलका दिदीबहिनीहरूलाई दिदीबहिनीको स्थानमा राख्न जानेको त्यस्तो व्यक्ति हो।
हजुर
त्यो त्यस्तो नराम्रो कुनै व्यक्ति होइन, उसमा खोट छैन, निष्खोट निष्कलङ्क व्यक्ति हो के।
हजुर।
म चाहिँ त्यही देख्छु।
हस्, धन्यवाद।
ल धन्यवाद।